भिडियोमा यस्तो उकालो त देखेको छैन होला, तर एकदमै उकालो छ अनि यो धुलै धुलो बाटो।
अनि पछाडि बस्ने मान्छेको चाहिँ हालत खराब हुन्छ गाइजहरू। मेरो यहाँ कता ठोकिन्छ भरे उफ्रिन्छ र उसको यो सोल्डरमा ठोकिएर दाँतै झर्ला जस्तो भइसक्यो यार।
हाइवेमा कुदाउनको लागि स्पोर्ट बाइक किनेको, अब ससुराली अब यस्तो ठाउँमा भएपछि त के कुदाउनु, बिस्तारै खच्याङ खच्याङ गर्दै जाने हो।
गाह्रो छ गाह्रो, यस्तै हो।
कतै कतै त फेरि राम्रो आउँछ बाटो, ठिक्कको। कतै
बाटो नराम्रो भए पनि
यस्तो धुलै धुलो छ यो यहाँ त, जुत्ता त छिर्छ होला यो धुलोमा।
आउँछ। छिर्छ नि यहाँ बाइक त आएर छिर्छ जस्तो छ। हामी गर्दा गर्दा यहाँ माथि सब डाँडा पुग्नु लाग्यो, सबभन्दा पहाडको छ नि अरू पहाडहरू।
अब माथि आइसकेपछि अब चिसो चिसो हुँदैछ।
उता हाम्रो गाउँतिर त झन् चिसो भइसक्यो अरे बेबी। चिसो छ अब नुहाउनलाई तातो पानी तताउनु थालिसक्यो।
अब यस्तो बाटोमा कुदाउन बाइक पनि माया लाग्छ।
के गर्नु माया लाग्यो, के गर्नुहुन्छ त तपाईँ? यस्तै हो।
माया लागेपछि बिस्तारै चलाउने, बरु ढिलो पुग्ने होइन।
उफ्रिँदा उफ्रिँदा मेरो चाहिँ हालत खराब भइसक्यो। घरसम्म पुग्दा भोलि बिरामी भइरहेको छ।
ससुराली जानलाई चाहिँ अब एउटा एडभेन्चर बाइक किन्नु पर्ला जस्तो छ, 390R।
कस्तो छ त?
अब हाम्रो साथीहरूले यसो साथ सपोर्ट दिनुभयो भने किनौला के अरे, होइन भने यस्तै आउने के छ र होइन।